यो साह्रो राम्रो उहाँहरूको जो अपिल गर्नुभएको थियो त्यो अपिलले चाहिँ एकदमै राम्रो काम गरिएको छ र यस विषयमा उहाँहरूसँग हामी सानो वार्ता गर्नेछौँ। र सर, हिजो तपाईँहरूले जो एउटा अपिल गर्नुभएको थियो है म्युनिसिपालिटीको उसबाट है, र त्यो विषयमा अलिकति जानकारी दिनुहोस्, किनभने अहिले जस्ट 4 बजे है, र 4 बजी अहिले 80% चाहिँ हामीले बन्द देख्दैछौँ है, र यसमा चाहिँ अब तपाईँहरूको के छ भनाइ?
हजुर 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 हजुर। म चाहिँ आज है हिजोको हेरेर आज यसरी यहाँ आउँदा चाहिँ धेरै नै खुसी लाग्यो, किनभने हाम्रो दोकानपाट गर्ने दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गरिरहेको छ। यो चाहिँ अब एउटा यस्तो पेन्डेमिक छ अहिले, यो सिचुएसनमा उहाँहरूले यसरी साथ दिँदाखेरि हामी म्युनिसिपालिटीबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र एउटा चिज चाहिँ आज पनि हामीले देख्नु पायौँ, यो कस्मेटिक्स जो कि एसेन्सियल होइन, र त्यो पनि बिहान 7 बजीदेखि नै खोलिँदैछ है।
हजुर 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 हजुर
र हिजो पनि तपाईँहरूसँग हामीले बात गरेको थियौँ, आज पनि हामीले बिहान चेक गर्दाखेरि चाहिँ त्यो प्रायः दोकानहरू खुल्ला थियो, जो चाहिँ एसेन्सियल छैन, जो चाहिँ 12 बजीदेखि खोल्नुपर्ने त्यो 7 बजीदेखि नै खोलिँदैछ।
हजुर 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 हजुर।
त्यसमा थुप्रो आइटम्सहरू छ।
यसमा पनि हामीले बार बार उहाँहरूलाई पनि अपिल गरिरहेकै छौँ र पनि अब उहाँहरूले के भन्नु, अब बुझ्ने कोसिस नगरेको भन्नु कि बा बुझेर पनि उहाँहरूले अतिरिक्त ढिट देखाएको पनि हुनसक्छ। तर उहाँहरूलाई हामी एउटा फेरि पनि एकपल्ट फेरि पनि आज तपाईँहरूको च्यानलद्वारा मार्फतद्वारा हामी यो जनाउन चाहन्छौँ, उहाँहरूले पनि आफ्नो टाइम टेबल चाहिँ राखिदिने। उहाँहरूको एक्चुअली टाइम चाहिँ 7देखि 10 चाहिँ होइन, एक्चुअली उहाँहरूको टाइम चाहिँ 12देखि 4सम्म हो। र भोलिदेखि चाहिँ उहाँहरूले पनि आजको यो तपाईँहरूको न्युज सुनेर हेरेर होइन उहाँहरूले पनि कोअपरेट गर्छ भन्ने हामी ठुलो आशा राख्दछौँ।
र दर्शकवृन्द, उहाँहरू फेरि पनि चौक बजारमा उहाँहरू यसरी डुलेर फेरि पनि अपिल गर्नुहुँदैछ। उहाँहरूले जो नन एसेन्सियल आइटमहरू छ त्यो दोकानहरू पनि 7 बजी खोलिँदैछ र उहाँहरूले फेरि अपिल गर्नुभएको छ उहाँहरूले 12 से 4 खोलिदिने भनेर चाहिँ, किनभने हामीले जति यो भिडभाड कम्ती गरियो त्यति नै राम्रो हुनेछ। र उहाँहरू यसरी घुम्नुहुँदैछ। कतिवटा दोकानहरू चाहिँ अहिले बन्द भइरहेको छ, हामीले देख्दैछौँ यहाँ है। र 80% 90% दोकानहरू चाहिँ बन्द भइसकेको छ। हिजो नगरपालिकाले जो एउटा अपिल गर्नुभएको थियो त्यसलाई शिर उपर राख्दै यहाँ व्यवसाय वर्गले चाहिँ आफ्नो आफ्नो दायित्व निभाउनु हुँदैछ र उहाँहरूले पनि बन्द गर्नुहुँदैछ अब। र प्रायः हामीले देख्दैछौँ यहाँ दोकानहरू बन्द भइसकिएको र म्युनिसिपालिटीको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिएको छ व्यवसायी वर्गलाई, उहाँले एउटा कोअपरेट गर्नुहुँदैछ भनेर चाहिँ। र अब भोलिदेखि चाहिँ जो एसेन्सियल गुड्सहरू छैन उहाँहरूलाई चाहिँ उहाँहरूले अपिल गर्नुभएको छ 12 बजीदेखि चाहिँ 4 बजीसम्म मात्र खोलिदिने। र प्रायः हामीले देख्दैछौँ यहाँ दोकानहरू बन्द भइसकेको, प्रायः दोकानहरू सबै बन्द भइसकिएको छ। अहिले 4 बज्यो र उहाँहरूको अपिललाई चाहिँ सबैले स्वीकार गरेर चाहिँ यस पेन्डेमिक समयमा चाहिँ सहयोग प्रदान गर्नुहुँदैछ र म्युनिसिपालिटीको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिएका छन्।
यसरी फ्याँकिदिन्छ आउँछ।
यो तल छ उसको गोदाम क्या।
कहाँ छ, कहाँ बस्छ त्यो?
अनि यहीँ बस्छ भोलि, अब भोलि पाउँदैन त्यसलाई, त्यसैले हो।
र उहाँहरू चाहिँ कन्जर्भेसीबाट पनि हुनुहुन्छ र यसरी यहाँ फल फ्रुट्सहरू यहाँ फ्याँकिएको रहेछ र कसले फ्याँकिदिएको होला सायद यो
एउटा केटाले फ्रुट बेच्छ नि यहाँ, त्यही केटाको हो। ए हस्,
उहाँहरूको भनाइअनुसार चाहिँ यो दोकानेकै काम हो।
जसले यहाँ बेच्छ उसैको नि त, उनीहरूले ल्याएर खाँदैन यहाँ।
लु हाल हाल हाल, लु हाल त, एकछिन एकछिन भनेर अहिले हाल। टाइम त याद गर यार। के फाइन तिर्छौ?
त्यो दुईजना बहिनी बसेर आएको त्यो उयो।
फाइन तिर्छौ भने भन है, फाइन पनि त हाम्रोमा।
पल्ट बिच गली हेर्नु न ल।
भिड नलाउनुहोस्, भिड नलाउनुहोस्।
र प्रायः सबै दोकानहरू बन्द छ। र चिया दोकानलाई चाहिँ तपाईँको 5 बजीसम्मको छुट दिएको छ। मेडिकल सपहरू चाहिँ खुलै छ, उहाँहरूलाई चाहिँ चिया दोकान चाहिँ 5 बजीसम्म छुट छ खोल्नु। प्रायः सबै दोकानहरू चाहिँ बन्द रहेको हामीले देख्दैछौँ।
घर लानु
लो सब्जी होला, हामी लाग्यौँ।